हेलो साथीभाइहरू, हेर्नुहोस् न, यहाँनिर फेरि यहाँनिर हाम्रो हराएको मान्छे यहाँनिर आएर चाहिँ स्कुल चलिरहेको छ सधैँभरि जस्तै। यहाँनिर उहाँहरू खाता साता काटेर यसो प्रोक्सी पिरियडमा बसिरहेको रहेछ। र यहाँ हेर्नुहोस् है मिस, यता मिस।
प्रोक्सी हो कि अफ पिरियड हौ?
अफ हो, यता हेर्दैन नि।
हजुर, भन्नुहोस्, यहाँ हाँसेको।
यहाँनिर यता यता हेर्नु नि मजाले।
आया।
तपाईँलाई नि मेरो यहाँनिर भ्युवर्सहरूले नि दुई तिनजनाले सोध्दै थियो, निलम मिस खोयो, निलम मिस खोयो भन्दै थियो होइन।
हजुर।
त्यसै कारण अब यो चाहिँ भ्युवर्सहरूको लागि होइन, फर my viewers. अन्त यसो अब हामीलाई त याद छ होइन, तर त तपाईँको मुखले भनिदिनुहोस् न त, तपाईँ कता जानुभएको थियो, कहाँ हराउनु भएको थियो, यसो भ्युवर्सले देखेर खुसी पनि हुन्छ होला।
मलाई चाहिँ उयो भएको थियो नि त, ESD, जस्तो अब हार्टमा होल भएको थियो मतलब।
हार्टमा चाहिँ तपाईँको होल भएको थियो यसो।
होल। अन्त त्यो भएर त्यसको अपरेसन गर्नु बसेको थिएँ म एक महिना छुट्टीमा। त्यो भएर आउनु पाइनँ स्कुल। अनि अरू के भन्नु?
त्यो साथीभाइ हो, उहाँ मिसलाई चाहिँ यसो अब हार्टमा होल भएर चाहिँ उहाँ चाहिँ है, तपाईँ 15-16 दिन एब्सेन्ट भयो नि है?
एक महिना।
एक महिना एब्सेन्ट भयो। अनि उहाँ चाहिँ अहिले एकदमै अहिले जाति भएको छ।
हजुर।
अपरेसन गरेर। के गर्दो रहेछ त्यो हार्टको होललाई चाहिँ?
डिभाइस लगाएको छ, जस्ट एउटा होलमा टक्कै अड्काउँदै मात्रै रहेछ, त्यो सिलाउनुहरू केही सिलाउँदैन, त्यही भएर त्यो दुख्दैन मलाई अहिले, केही पनि त्यस्तो फिल हुँदैन कि। त्यो एउटा डिभाइस चाहिँ टक्कै अड्काएको मात्रै छ।
तपाईँलाई नि अब कहिले चाहिँ चाल पाउनुभयो हार्टमा होल छ भनेर चाहिँ?
मलाई कति 2-3 महिना भयो, मलाई याद हुनु बित्तिकै म अपरेसन गरिहालेको नि एक महिना बाद। कति पनि भएको छैन।
कति सेन्टिमिटर थियो भन्नुभयो?
3 सेन्टिमिटर भनौँ न, 29 mm हो नि त, 3 सेन्टिमिटर भनौँ न।
ए, अन्त तपाईँलाई के हार्टहरू दुखेको त्यस्तोहरू अलिकति के सिम्टम्सहरू के थियो त्यसको?
सिम्टम्स चाहिँ मलाई चाहिँ याद भएन, त्यो हार्टमा होल हुँदा त्यस्तो हुँदो रहेछ भनेर चाहिँ बादमा चाल पाएको। अगाडिदेखि मलाई हुन्थ्यो कि खासमा चाहिँ पुरा दमहरू बढ्नु, हिँड्दाखेरि स्याँस्याँ हुनु, कामहरू गर्दाखेरि थाक्नु, स्याँस्याँ हुनु त पहिल्यैदेखि हुन्थ्यो। प्लस त्यो के हो, हार्टबिट स्किप हुनु चाहिँ, हार्टबिट स्किप भन्दाखेरि पनि पुरा हार्ट चाहिँ के हो मजाले ढुक ढुक हो त्यस्तो ठुल्ठुलो गर्नु हो, त्यस्तो खालके स्लो मोसनमा कोही बेला कोही बेला छिटो हुनु
त्यो रेट त्यसको घरि छिटो घरि
कोही बेला स्लो हुनु, त्यो ठुलो मजाले त्यो आफूले मजाले चाल पाउँछ नि, त्यस्तो पुरा हुन्थ्यो मलाई पहिलादेखि। तर म नर्मल्ली हार्टबिटै यस्तै होला भनेर सोच्थेँ नि त, अरूको पनि यस्तै हुन्छ होला भनेर। तर अहिले चाहिँ जाति भइसकेर याद पाउँदा त्यस्तो केही फिलै भएकै छैन मलाई। पहिला जस्तो हुन्थ्यो नि हार्टको जसरी चल्थ्यो मेरो, त्यस्तो अहिले चाहिँ हुँदैन।
अहिले अन्त के तपाईँ मेडिकेसनहरूमा हुनुहुन्छ?
6 मन्थको मेडिसिन्सहरू दिएको छ। प्लस अब 6 मन्थमा पनि अब कसैको चाहिँ लाइफ लङै दिनु खानुपर्छ अरे मेडिसिन्सहरू। अब त्यो भन्छ होला डक्टरले।
अब तपाईँ रिभ्यूमा जानु पर्यो है?
मन्थली जान्छु।
तपाईँले अन्त यसो अब भ्युवर्सहरूलाई है, यो तपाईँलाई के अरे ESD?
ESD।
ESD को है, तपाईँले यसो तपाईँले अब यो भएपछि तपाईँले कुन चाहिँ हस्पिटलमा कसो के कति लाग्दो रहेछ त्यो पनि भनिदिनुहोस् यसो भ्युवर्सलाई है, कुन चाहिँ डक्टर देखाउनु भयो?
म डक्टर हेमन्त भन्ने उयोबाट के भन्छ दुर्गापुर मिसन हस्पिटलमा गएर गरेको थिएँ। मलाई STNMबाटै डक्टर पाल्देनले नै रिकमेन्ड गर्नुभएको, त्यहाँनिर जानु, त्यहाँनिर राम्रो गर्छ, हामी त्यहीँ रेफर गर्छ प्रायः भन्नुभयो होइन। अन्त हामीलाई त याद थिएन, अलिअलि साथीहरू कता कताबाट सुनेको दुर्गापुर जानु त्यहाँनिर सस्तो गर्छ भनेर। अनि त्यहाँदेखि त्यहाँ गयो हामी, याद छैन डक्टरले पनि त्यहीँ जानु भन्यो। अन्त त्यहाँदेखि त्यहाँ गयो, त्यहाँबाट त्यहाँदेखि जानु दिने सबै टेस्टहरू गरिदिइहाल्यो हो। त्यहाँनिर पनि गर्दैछ नि त फेरि रिदेखि टेस्ट हो कि होइन भनेर। अन्त जानु बित्तिकै भइहाल्यो। त्यहाँदेखि डक्टर हेमन्त त भेटेन, अर्कै डक्टरहरूले गरिदियो। पुरा रहेछ नि त्यहाँ चाहिँ, त्यो हस्पिटलमा आठजना चाहिँ कार्डियोलोजिस्ट मात्रै रहेछ। अन्त त्यहाँदेखि जुनै डक्टरले पनि हेरिदिइहाल्दो रहेछ, तर अपरेसन चाहिँ कुन चाहिँ डक्टरलाई गराउने, यताबाट जसलाई पठाएको छ नि उसले नै पर्खेर भए पनि उसलाई नै गराउँदो रहेछ। अन्त एक हप्ता जस्तो वेट गऱ्यो हामीले, त्यो डक्टर आउनुभयो। अनि त्यहाँदेखि गरिदियो अपरेसन। त्यहाँदेखि एक दुई दिन त्यहाँदेखि अपरेसन गऱ्यौँ, एक हप्ताको लागि बस्नै पर्ने। त्यहाँदेखि चाहिँ डक्टर चेक गरेर मात्रै यता पठाउँदो रहेछ। त्यस्तो भयो। अन्त मनीहरू चाहिँ त्यो मिलाउने हुँदो रहेछ, एकजना प्याकेजहरू मिलाउने हुँदो रहेछ उनीहरूको फाइनेन्सको कि। अब ESD उयो डिभाइसबाट गऱ्यो भने चाहिँ 250, 2,50,000 हो। अन्त ओपन हार्ट सर्जरी गऱ्यो भने चाहिँ कति भन्दै थियो, 350 हो कि 4 ल्याक्स हो, त्यस्तो कति भन्दै थियो। त्यो चाहिँ मैले बिर्सेँ कि। अलिक महँगो ओपन हार्ट सर्जरी चाहिँ।
मेरो चाहिँ तर डिभाइसबाटै भयो धन्न। मेरो झन्डै झन्डै उयो पनि भएको नि, ओपन हार्ट सर्जरी पनि। किन मेरो पुरा डिफिकल्ट थियो अरे नि त उयो गर्नु, यो अपरेसन गर्नु, उयो के पो ओपन हार्ट सर्जरीको लागि मलाई लानु आँटेको थियो अरे कि, तर लास्टमा चाहिँ एकखेप ट्राई गरौँ भनेर गर्दाखेरि चाहिँ मेरो टक्कै बसेको अरे डिभाइस। डक्टरले भनेको त्यो चाहिँ अपरेसन बादमा म जाति भइसकेर।
त्यसमा चाहिँ तपाईँ लक्की हुनुभयो।
लक्की भयो नि हौ, धन्न।
अन्त अहिले चाहिँ तपाईँलाई त्यस्तो केही उयोहरू छैन, पेनहरू त्यस्तो, त्यो दम बढ्ने, अनयुजुअल हार्टबिट?
अलिअलि त हुन्छ। अलिअलि त हुन्छ कि दमहरू बढ्नु, त्यो अनयुजुअल हार्टबिट चाहिँ छैन, तर हार्टबिट चाहिँ सबै नर्मलै थियो। नर्मलै छ हार्टबिटहरू चाहिँ। अलिअलि कोही कोही बेला दुखेको जस्तो फिल हुन्छ कि, तर त्यो खै के भएको मलाई त्यो बुझेको छुइनँ मैले, त्यो रिभ्यूमा सोध्नुपर्ने छ हौ। अलिअलि दुख्छ कोही कोही बेला छाती।
Okay, okay, okay. अरू केही जानकारी?
अरू के जानकारी भन्नु, जाँदा अब सपोज तपाईँहरू दुर्गापुर जानुभयो भने चाहिँ तपाईँहरू उयसमै गएको राम्रो लाग्यो मलाई चाहिँ। ट्रेनमै गएको, हामी फर्किँदाखेरि बसमा आएको के। आमा हल्लाएर हल्लाएर त्यो सुत्ने खालको बसमै हुन्छ नि, डबल डेकरवाला, हल्लाएर हल्लाएर कस्तो साह्रो पऱ्यो ट्राभल गर्नु, बरु त्योभन्दा चाहिँ ट्रेनमै गएको बेस्ट रहेछ।
ए, ओके, ओके। हुन्छ miss, thank you for the info है। अब यो मेरो भ्युवर्सले तपाईँलाई देखेर खुसी पनि हुने भयो, अनि जो भ्युवर्सहरू छ यो ESD को बारेमा उनीहरूले जानकारी पनि पाउने भयो। त्यसको लागि एकदमै thank you. अनि भ्युवर्सहरूलाई म भन्न चाहन्छु, मिसलाई चाहिँ अब तपाईँले फलो गर्नको लागि चाहिँ उहाँको पनि च्यानल छ है। उहाँ दुर्गापुरमा कहाँ बस्यो, के बस्यो है, कहाँनिर ट्रिटमेन्ट गर्यो, कसो, उहाँको च्यानलमा पेजमा गयो भने तपाईँलाई अझै राम्रो तपाईँले पाउन सक्नुहुन्छ। उहाँको पेज चाहिँ यहाँनिर छ, मैले लेखिदिएको छु ल। कि तपाईँले भनिदिनु पेजको के पो छ तपाईँको?
त्यहीँ लेख्नुहोस् न दा, निलम गुरुङै छ मेरो।
निलम गुरुङ छ, म यहाँ लेखी पनि दिन्छु, उहाँकोमा जानुहोस् अनि यसो उहाँलाई पनि फलोहरू गर्नुहोस् है। अन्त त्यहाँदेखि अरू त के भन्नु, अब यही थियो ESD को बारेमा। निलम मिस अहिले कुशल यहाँनिर हामीसँग छ है, अनि एकदमै राम्रो छ। अब उहाँको एकदम राम्रो हुँदैछ, ट्रिटमेन्टहरू सबै भइसक्यो पनि। त्यस्तो छ। दिछेन मिस, यता के भन्नु एक दुई शब्द निलम मिसको बारेमा के भयो अरे?
निलम मिसको बारेमा अब खुसी लाग्यो, निलम मिस जाति भएर आइपुग्यो। के भन्नु र अरू त अब।
त्यति नै हो।
त्यति नै हो। मेरो चाहिँ नहाल्नु है बित्थामा।
यस्तो चुन्नीहरू लाउनु पर्दैछ है।
किन चुन्नी चाहिँ?
चुन्नीहरू लगाएको थिइनँ नि त, बनिएर बस्नु पर्दैछ। त्यति नै ल, जानु अब भयो।
मेरो चाहिँ नहाल्नु है, यहाँ ल्याङफ्याङ भएर बसिरह।
भयो। यो I love you भन्ने प्लान्ट हेरौँ भनेको।